नयाँ संविधान जारी भएदेखि हालसम्म 214वटा ऐन बनेको सरकारको भनाई। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनमुखी भएको सत्तारूढ एमालेको दावी, सुझावसहित समर्थन गर्ने कांग्रेसको निर्णय। आजदेखि सुरु हुने कक्षा 12 को परीक्षामा 5,11,000 परीक्षार्थी सहभागी हुँदै। प्रदेशको संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग लुम्बिनी सरकारले बजेटबारे सुझाव संकलन गर्यो। रक्त सञ्चार सेवा केन्द्र स्थापना भएपछि प्युठानमा रक्तदान गर्नेहरूको संख्या बढ्दै दुर्गममा आफ्नो सेवा विस्तार गर्ने उद्देश्यले रोल्पामा एमबीबीएस चिकित्सक पठाउने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको तयारी। र प्रथम प्रकाश स्मृति कप पालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि सिद्धगंगालाई चीनबाट जाने कम लागतका सामानमा समेत भन्सार कर लगाउने अमेरिकाको घोषणा। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता निर्धारणका लागि प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख तथा जिम्मेवार प्रतिनिधिहरूसँग छलफल गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम र बजेटलाई लक्ष्य उद्देश्य अनुकूल बनाउने र कार्यान्वयन पक्षलाई सुदृढ गर्ने उद्देश्यका साथ मुख्यमन्त्री एवं मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरी दाङमा छलफल आयोजना गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार दशरथ घिमिरेले जानकारी दिनुभयो। सो अवसरमा मुख्यमन्त्री आचार्यले सरकारले दायित्व नथपिने गरी बजेट बनाइने, घाटा बजेट नल्याइने र माथिबाट प्राप्त हुने एवं प्रदेशभित्रै उठ्ने राजस्वको यकिन गरेर मात्रै बजेट तर्जुमा गरिने स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री आचार्यले क्षेत्र विकास कार्यक्रममा देखिएको जटिलता समाधान गर्न मापदण्ड निर्माण गरिने र बजेट तर्जुमा निर्देशिका ल्याएर बजेट कहाँ राख्ने र कहाँ नराख्ने विषयमा स्पष्टता ल्याइने उल्लेख गर्नुभयो। कांग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेशलाई आर्थिक रूपमा बलियो बनाउने नीति तथा कार्यक्रम आवश्यक रहेको भन्दै सरकारलाई पूर्ण साथ रहने स्पष्ट पार्नु भएको छ। प्रमुख सचिव बाबुराम अधिकारीले योजना निर्माण प्रक्रियालाई मापदण्ड अनुसार अगाडि बढाइने र योजनाको रोल नम्बर निर्माण गरेर छनौट व्यवस्थित गरिने जानकारी दिनुभयो। कांग्रेस लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णुप्रसाद खनाल मुस्कानले चालु खर्च घटाएर पुँजीगत खर्च बढाउने नीति अवलम्बन गर्न सुझाव दिनुभयो। एमाले लुम्बिनी प्रदेश दलका उपनेता भोजप्रसाद श्रेष्ठले बहुवर्षीय योजना छनौट गर्दा प्रदेशसभा सदस्यहरूसँग छलफल गर्नुपर्ने, नीति निर्माणमा सरकार बलियो भएर प्रस्तुत हुनुपर्ने बताउनुभयो। एमालेका प्रमुख सचेतक तुलसी चौधरीले कृषिमा आत्मनिर्भर बन्ने गरी विशेष बालीमा आधारित कार्यक्रम ल्याउनु पर्ने, कृषिमा आधारित उद्योग स्थापनामा जोड दिनुपर्ने लगायतका सुझाव दिनुभयो। माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले वस्तु स्थिति र तथ्याङ्कको आधारमा योजना निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नागरिक उन्मुक्ति पार्टी लुम्बिनी प्रदेश संसदीय दलका नेता धर्मबहादुर चौधरी, जनमत पार्टीका नेता चन्द्रकेश गुप्ता, राप्रपाको प्रदेशसभा सदस्य मीना श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालको भण्डारी लाल अहिर, लोसपाको कनैया बानिया, राष्ट्रिय जनमोर्चाको सांसद तारा थापा र एकीकृत समाजवादीको तर्फबाट भगवती अधिकारी लगायतले पनि नीति तथा बजेटका प्राथमिकताबारे आफ्ना सुझाव प्रस्तुत गर्नुभएको बताइएको छ। प्युठानमा पछिल्लो समय रक्तदान गर्ने व्यक्तिहरूको संख्या बढ्दैछ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विभिन्न अवसरमा रक्तदान कार्यक्रम गर्न थालेका हुन्। प्युठानमा रक्त सञ्चार सेवा केन्द्र स्थापना भएदेखि रक्तदान गर्ने व्यक्ति बढ्दै गएका हुन्। यसका लागि नेपाल स्वयंसेवी रक्तदाता समाजले समन्वय र सहयोग गर्दै आइरहेको छ। रक्तदान गर्नेहरूमा युवाहरू धेरै रहेका छन्। समाजका अध्यक्ष मनु लामाले प्युठानमा बिरामीलाई आवश्यक पर्ने रगत जुटाउन निरन्तर खट्दै आएको बताउनुभयो। समितिले आवश्यक रगतका लागि विभिन्न व्यक्ति, सेना, प्रहरीसँग समन्वय गरेर रगतको अभाव हुन नदिएको बताउनुभयो। अहिले रगत दिनुपर्छ भन्ने मानसिकता बढ्दै गएको छ। उहाँले भन्नुभयो, विगतका दिनहरूभन्दा अहिले रक्तदाता बढेका छन्। 2068 बैशाख 25 गते आकस्मिक रक्त सञ्चार सेवा केन्द्र स्थापना भएको हो।
2073 जेठ 15 गतेदेखि ब्लड बैंकको रूपमा सेवा थालिएको नेपाल रेडक्रस सोसाइटी प्युठानका सभापति गुमान राज पुलामीले जानकारी दिनुभयो। केन्द्र स्थापनाले प्युठान अस्पतालको सेवा प्रवाहमा समेत सहजता थपिएको स्थानीयले बताएका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिकाले कार्यालय सञ्चालन बापत मासिक 1,19,000 रुपियाँ भाडा बुझाउनु पर्दछ। अहिलेसम्म चन्द्रकोट गाउँपालिकाले चन्द्रकोट क्याम्पसको भवनबाट कार्यालयको सेवा प्रवाह गर्दै आइरहेको छ। तर 6 करोड 79 लाख रुपियाँभन्दा बढीको गाउँपालिकाको प्रमुख प्रशासकीय भवन काम नभएर अलपत्र परिरहेको छ। स्वच्छन्द सुसन लर्ड बुद्ध जेबी ललितपुरले 2078 पुस 11 गते 6,70,29,676 रुपियाँको लागतमा गाउँपालिका भवन निर्माणको सम्झौता गर्यो। सम्झौता अनुसार 2081 भदौ 10 गतेभित्रमा निर्माण व्यवसायीले भवन निर्माणको काम सक्नु पर्दथ्यो। समयमै काम भएको भए 8 महिनाको भाडा तिर्नुपर्ने थिएन। काम समयमै नसकिएका कारण निर्माण व्यवसायीले 2081 फागुन 10 गतेसम्म थपेको म्यादमा समेत काम नगरेको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले जानकारी दिनुभयो। अहिलेसम्म निर्माण व्यवसायीले 61.19% काम सकेका छन्। सुरुमा तीव्र गतिमा काम गरे पनि पछिल्लो समय कामै नभएको केसीले बताउनु भएको छ। आफूहरूले निर्माण व्यवसायीलाई ताकेताको लागि दुई पटक पत्र पठाए पनि प्रगति नदेखिएको उहाँको भनाइ छ। पाल्पामा उत्पादन भएको ढाकाले नेपाल मात्र नभई विश्व बजारमा पहिचान बनाउन सफल भएको छ। तर बर्दियामा भने महिलाहरूले सञ्चालन गरेको ढाका उद्योग सङ्कटमा परेको छ। पाल्पापछि पश्चिम नेपालको बर्दिया जिल्ला बडैया ताल गाउँपालिका 8 स्थित कालिका महिला उद्यमी समूहले 4 वर्ष अगाडिदेखि सञ्चालनमा ल्याएको ढाका उद्योग आर्थिक अभाव बढ्दै जाँदा बन्द हुने अवस्थामा पुगेको हो। सञ्चालनका समयमा ढाकाको कुर्ता, सुरुवाल, सर्ट, पछ्यौरा, चोलो लगायतका सामग्री उत्पादन हुने उद्योगमा आर्थिक सङ्कट पर्दै जान थालेपछि हाल आएर साडी मात्र उत्पादन गर्ने गरिएको छ। साथै सञ्चालनको समयमा 13 जनालाई रोजगारी दिएको उद्योगले अहिले कटौती गरेर 5 जनालाई मात्र रोजगारी दिन सकेको छ। बर्दियाबाट उत्पादन भएको ढाकाका सामग्री बर्दिया, बाँके लगायत काठमाडौँसम्म बिक्री हुने गरेको थियो। तर आर्थिक अभावले सामग्री उत्पादन घट्दै जान थालेपछि बजार क्षेत्र समेत खुम्चिँदै गएको स्थानीयले बताएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले छिमेकी जिल्ला रोल्पाको त्रिवेणी गाउँपालिकामा एमबीबीएस चिकित्सक पठाउने भएको छ। प्रतिष्ठानले दुर्गम जिल्लामा समेत आफ्नो सेवा विस्तार गर्ने निर्णय गर्दै एमबीबीएसको पढाइ सुरु गर्न थालेपछि उक्त गाउँपालिकामा एमबीबीएस चिकित्सक पठाउने भएको हो। गाउँपालिकाको त्रिवेणी प्राथमिक स्वास्थ्य केन्द्रमा एमबीबीएस चिकित्सक नियुक्त गरेर पठाउने निर्णय गरेको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले बताउनुभयो। प्राथमिक स्वास्थ्य केन्द्रमा एमबीबीएस चिकित्सकको व्यवस्था भएसँगै स्थानीयले विशेषज्ञ सेवा पाउने आशा गरेका छन्। एमबीबीएस पढाइका लागि प्रतिष्ठानले 50 सिट प्राप्त गरेसँगै सो प्राथमिक स्वास्थ्य केन्द्रलाई कम्युनिटी आउटरिच सेन्टरको रूपमा रहने गरी चिकित्सक व्यवस्थापन गर्न थालेको रजिस्ट्रार लम्सालले बताउनु भएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसंगहरू। आवासीय चिकित्सक र सरकारबीच सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक संघ र आवासीय चिकित्सक बीच भएको छलफलपछि मुख्य 3 विषयमा सहमति जुटेको हो। सहमतिसँगै आवासीय चिकित्सकको आन्दोलन फिर्ता भएको छ। स्वास्थ्य मन्त्रालयसँग आवासीय चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विधाको विषयहरूमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकिएका कुरालाई निर्देशन गरेर पठाउने 3वटा सम्झौता भएको र यो सँगै आवासीय चिकित्सकहरू आन्दोलन रोक्न सहमत भएका हुन्। स्वास्थ्य मन्त्री पौडेलले आवासीय चिकित्सकहरूका माग पूरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको जानकारी दिनुभएको छ। खबरमा भनिएको छ, आवासीय चिकित्सकहरूले निर्वाह भत्ता 8औं तह सरह हुनुपर्ने, सुत्केरी एवं बिरामी विदा लगायतको माग राख्दै आइरहेका थिए। कक्षा 12 को परीक्षा आजबाट सुरु हुँदैछ। परीक्षा अहिले बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। आगामी जेठ 2 गतेसम्म सञ्चालन हुने परीक्षाका लागि बोर्डले देशैभर 1590 र जापानमा 1 गरी कुल 1591 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र कम मनाङ मुस्ताङमा एक एकवटा केन्द्र मात्र निर्धारण गरिएको अध्यक्ष शर्माले जानकारी दिनुभयो। परीक्षाका लागि यति नै संख्यामा केन्द्र अध्यक्ष र सहायक केन्द्र अध्यक्षसँगै विद्यार्थी संख्याको आधारमा करिब 2000 कर्मचारी, प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा एक कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी एवं आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी हुने बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिनुभएको छ। यस वर्ष सबैभन्दा कम मनाङबाट 45 परीक्षार्थी सहभागी हुँदैछन् भने सबैभन्दा धेरै काठमाडौँबाट 68,133 परीक्षार्थी सहभागी हुने भएका छन्। परीक्षामा कम श्रवण शक्ति, दृष्टिविहीन, सुस्थ मनस्थिति वा अरू प्रकृतिको अपाङ्गता भएका परीक्षार्थीका निम्ति विशेष व्यवस्था गरिएको बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। खबरमा भनिएको छ। सत्तारूढ दल एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रगतिशील, व्यवहारिक र जनमुखी भएको दावी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पार्टीको संसदीय दलको बैठकले नीति तथा कार्यक्रमले देशमा व्याप्त रूपमा रहेको निराशा हटाउन जनतामा आशा र उत्साहको सञ्चार गरेको निष्कर्ष निकालेको एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। बैठकले नीति तथा कार्यक्रमको पक्षमा संसदमा सकारात्मक ढंगले सक्रिय र प्रभावकारी भूमिका निभाउन सांसदहरूलाई निर्देशन दिएको उहाँले बताउनुभयो। देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान र देश तथा जनताको हितलाई केन्द्रमा राखेर विकास, समृद्धि, सुशासन र सेवा प्रवाहलाई महत्त्व दिएर नीति तथा कार्यक्रम आएको निष्कर्ष निकालिएको प्रमुख सचेतक बर्तौलाले दावी गर्नुभएको छ। खबरमा भनिएको छ। नीति तथा कार्यक्रम समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एवं लोकतन्त्रको सुदृढीकरण गर्दै यसलाई जनताको जीवनसँग जोडेर सामाजिक न्याय र समाजवादका आधार तयार गर्न, राष्ट्रिय एकता सुदृढ पार्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने उल्लेख गर्नुभएको छ। खबरमा भनिएको छ। यस्तै सत्तारूढ अर्को घटकका कांग्रेसले सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा सकारात्मक र रचनात्मक सुझावसहित छलफलमा सहभागी भई समर्थन जनाउने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा हिजो बसेको संसदीय दलको बैठकले नीति तथा कार्यक्रममा राष्ट्रिय आवश्यकता समेटिएकाले समर्थन गर्ने निर्णय समेत गरेको छ। संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले बैठकले नीति तथा कार्यक्रम सम्बोधन गर्ने गरी आगामी बजेट तर्जुमा गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको जानकारी दिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान जारी भएपछि अहिलेसम्म 214वटा ऐन बनाइसकिएको बताउनु भएको छ। आन्तरिक मामिला एवं कानून मन्त्रालय, बागमती प्रदेश र फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले हिजो आयोजना गरेको विधायिका अन्तरसम्बन्ध र कानूनको मापन अन्तर्क्रियामा सम्बोधन गर्दै मन्त्री चौरासियाले आवश्यकता अनुसार कानून बनाउने काम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आवश्यकता अनुसार थप कानून बनाउने काम पनि भइरहेको छ। अब संघीय सरकारले कानून बनाउँदा व्यवस्थित ढंगले सरोकारवालासँग छलफल गरेर मात्रै बनाउनेछ। प्रदेश अन्तर सम्बन्धित स्थानीय तह सम्बन्धी कानून बनाउँदा विज्ञको सुझावको आधारमा कानून बनाइनेछ, उहाँले भन्नुभएको छ। देशको वर्तमान व्यवस्थामाथि प्रहार गर्ने काम भइरहेको उल्लेख गर्दै मन्त्री चौरासियाले तीनवटै तहबीचको सहकार्य, समन्वय र सहमतिमै देशमा भइरहेको भ्रष्टाचारको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रिसा शाह मृत भेटिएको घटना छानबिनको लागि विश्वविद्यालय अनुदान आयोग UGC ले अनुसन्धान समितिको गठन गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार समितिलाई 10 दिनभित्रमा अनुसन्धान प्रतिवेदन बुझाउन समय दिइएको छ। यसैबीच नेपालको परराष्ट्र मन्त्रालयले घटनाको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान गर्न तथा सबै नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूतिको लागि आवश्यक समन्वय भइरहेको जनाएको छ। यस्तै नेपाली राजदूतावास नयाँ दिल्लीले भारतको विदेश मन्त्रालय, ओडिसा सरकारका सम्बन्धित निकायहरू, शैक्षिक संस्थाका प्रतिनिधिहरू लगायत अन्य सरोकारवाला निकायहरूसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको पनि मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै भारतीय विदेश मन्त्रालयले विदेशी विद्यार्थीको सुरक्षा हितमा सरकार गम्भीर भएको र यसका लागि ओडिसा राज्य सरकारसँग समन्वय भइरहेको जनाएको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा दुखद घटनाको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान गर्न सबै नेपाली विद्यार्थीको सुरक्षाको प्रत्याभूतिका लागि आवश्यक समन्वय भइरहेको उल्लेख छ, खबरमा भनिएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसंग। आगामी आर्थिक वर्ष 82-83 मा संघीय सरकारले कुल गृहस्थ उत्पादनको 5% नबढ्ने गरी आन्तरिक ऋण लिन सक्ने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 82-83 को लागि संघ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको निर्धारण गर्दै उक्त सिफारिस गरेको हो। सिफारिसमा भनिएको छ, नेपाल सरकारले आर्थिक वर्ष 82-83 का लागि अनुमानित कुल गृहस्थ उत्पादनको 5%मा नबढ्ने गरी आयोजनाका लागि आन्तरिक ऋण उठाउन सक्नेछ। प्रदेश सरकारहरूले आन्तरिक ऋण परिचालनको संरचनागत र प्रक्रियागत प्रबन्ध पूरा भएको अवस्थामा आर्थिक वर्ष 82-83 मा नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम र प्रदेश सरकारको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकमको योगफलको 12%मा नबढ्ने गरी त्यस्तो ऋण लिन सक्ने गरी सीमा तोकिएको छ, खबरमा उल्लेख छ। अर्घाखाँची हालचालमा सुनौ अब मौसम सम्बन्धी खबरको प्रसंग। पश्चिमी तथा स्थानीय वायुका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभावले अहिले बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा मौसम बदली भएको छ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अहिले चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। आज दिउँसो देशभर मौसम आंशिकदेखि साधारणतया बदली हुनेछ। कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका एक दुई स्थानमा र बाँकी भूभागका थोरै स्थानमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। देशका हिमाली भूभागका थोरै स्थानमा पनि आज दिउँसो हल्का हिमपातको सम्भावना छ। आज राति पनि देशको पहाडी भूभागमा मौसम आंशिक बदली हुनेछ। बाँकी भूभागको मौसम आंशिक बदली हुनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरू, बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। हिमाली भूभागका एक दुई स्थानमा आज दिउँसो र राति हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अब सुनौ यो पनि एउटा खबरको प्रसंग। 2 करोडभन्दा बढी रकम हिनामिना गरी विगत 2 वर्षदेखि फरार रहेका पताल गंगा बचत तथा ऋण सहकारी संस्था झापा बिर्तामोडका तत्कालीन अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। उनी सहित परिवारका 5 जना मिलेर बचतकर्ताको 2,06,08,383 रुपियाँ हिनामिना गरेको उनलाई आरोप लागेको छ। खनाललाई प्रहरीले बिहिबार कैलालीको धनगढीबाट पक्राउ गरेको हो। झापा भद्रपुर नगरपालिका घर भई हाल बिर्तामोड नगरपालिका 4 मा डेरा गरी बस्दै आएका 41 वर्षीय खनाल फरार रहँदै आएका थिए। जिल्ला प्रहरी कार्यालय धनगढी कैलालीबाट पक्राउ परेका उनलाई हिजो इलाका प्रहरी कार्यालय बिर्तामोडमा उपस्थित गराइएको छ। पताल गंगा बचत तथा ऋण सहकारी संस्थाका तत्कालीन उपाध्यक्ष टंक प्रसाद भेटवालले 2078 कार्तिक 16 गते 2,06,08,383 रुपियाँ बिगो कायम गरी खनालको विरुद्धमा जाहेरी दिनुभयो। उनका विरुद्धमा जिल्ला सरकारी वकिल कार्यालयमा 2071 कार्तिक 4 गते मिसिल पेश भएको छ। अदालतबाट पनि 2079 मङ्सिर 14 गते म्याद जारी भयो। अदालतबाट म्याद जारी भएपछि अध्यक्ष खनालको बहिनी 36 वर्षीय गोमा खनाल भण्डारी 2079 कार्तिक 25 गते पक्राउ परेकी थिइन्। अनुसन्धान पश्चात अदालतको आदेशले 1,50,000 रुपियाँ धरोटी राखेर उनी तारिखमा छुटेकी थिइन्। यस्तै खनालको मामा ससुरा बिर्तामोड घर भई हाल भद्रपुर नगरपालिका 8 बस्ने 51 वर्षीय अनन्त जीवन लुइटेल पनि अदालतमा आफै उपस्थित भई 75,000 रुपियाँ धरोटी राखेर छुटेका छन्। तर खनालको श्रीमती 44 वर्षीय कमलादेवी भट्टराई खनाल र खनालका भाइ 36 वर्षीय सीताराम खनाल हाल फरार रहेका छन्। पक्राउ परेका खनाललाई भने आज जिल्ला अदालत झापामा बुझाउने तयारी भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
अब खेल खबरको प्रसंग। प्रथम प्रकाश स्मृति कप पालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि सिद्धगंगा नगरपालिकाले जितेको छ। हिजो सन्धिखर्कमा सम्पन्न फाइनल खेलमा पाणिनी गाउँपालिकालाई हराउँदै सिद्धगंगा नगरपालिकाले उपाधि जितेको हो। पाणिनी गाउँपालिका उपविजेता बनेको छ। हिजो नै सन्धिखर्क नगरपालिका र छत्रदेव गाउँपालिका बीच भएको खेलमा सन्धिखर्कलाई हराउँदै छत्रदेव गाउँपालिका प्रतियोगिताको तेस्रो बनेको छ। प्रतियोगिताको विजेतालाई कार्यक्रममा एमाले जिल्ला अध्यक्ष पिताम्बर भूषालले नगद 50,000, उपविजेतालाई 30,000, तेस्रो हुने छत्रदेवलाई 20,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरी सम्मान गर्नुभएको छ। भलिबल प्रतियोगिता वैशाख 18 गतेदेखि सुरु भएको थियो। प्रतियोगितामा अर्घाखाँचीका 6वटै स्थानीय तहको सहभागिता रहेको थियो। समापन कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, सिद्धगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेल, पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपाने, मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराई, प्रहरी प्रमुख चक्रबहादुर मल्ल लगायतको सहभागिता रहेको थियो। प्रतियोगिता मञ्जरी युवा क्लब र खेलकुद महासंघको संयुक्त आयोजनामा सम्पन्न भएको प्रतियोगिता हेनरी बस्नेत र रञ्जित परियारले जानकारी दिनुभयो। अब विदेशको खबर। संयुक्त राज्य अमेरिकाले चीनबाट आयात हुने 800 अमेरिकी डलरभन्दा कम मूल्यका सामानमा भन्सार छुटको शुक्रबारदेखि अन्त्य गरेको छ। यसले सिन र टेमु जस्ता लोकप्रिय ई-कमर्स साइटहरूलाई ठूलो धक्का पुर्याएको छ। व्हाइट हाउसले चीनबाट संयुक्त राज्य अमेरिकामा सेमी सिन्थेटिक ओपिओइड्स भनिने एक प्रकारको लागू पदार्थको अवैध प्रवाहका कारण उत्पन्न भइरहेको स्वास्थ्य आपतकालीन अवस्थाको सामना गर्न महत्त्वपूर्ण कदम भएको बताएको छ। शुक्रबारदेखि व्यावसायिक रूपमा ढुवानी हुने सामानमा अब 145% सम्मको नयाँ कर लाग्नेछ, जुन चीनबाट आउने सामानमा लगाइएको करको हालको स्तर हो। अमेरिकी हुलाक सेवा मार्फत पठाइने वस्तुहरूमा उनीहरूको मूल्य 120% वा $100 को शुल्क लाग्नेछ, जुन अर्को महिना $200 मा वृद्धि हुनेछ। न्यूनतम वस्तुसँग सम्बन्धित डे मिनिमिस छुटको उन्मूलनले अब कम मूल्यको आयातलाई पनि करको अधीनमा राख्नेछ। अमेरिकी संस्था हवाईका प्रमुख अर्थशास्त्री ग्रेगरी डाकोले ग्राहकहरूका लागि जारी गरेको हालैको सूचनामा उल्लेख गरिएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका अमेरिका र चीनबीच बढ्दो व्यापार युद्धको यो पछिल्लो कदम हो। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीले प्रतिपादन गरेको जबजको मार्गदर्शन र सिद्धान्तलाई युवा पुस्तामा हस्तान्तरण गर्न सके मात्र गणतन्त्र र राष्ट्रियतालाई जीवन्त पार्न सकिने धारणा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सत्य, न्याय र अभिव्यक्तिको पक्षमा कलम चलाउने सम्पूर्ण सञ्चारकर्मी, मिडिया संस्थाहरू एवं अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने प्रत्येक चेतनशील नागरिकप्रति सम्मानसहित शुभकामना व्यक्त गर्नुभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बीमा बोर्डको कोषमा 1 खर्ब रकम जम्मा भए मात्रै स्वास्थ्य सेवा दिन सकिने बताउनु भएको छ। संसदीय समितिका सभापतिहरूले विभिन्न कारणले विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्किन सहजता प्रदान गर्ने ढंगबाट कानून निर्माण गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। र गृहमन्त्री रमेश लेखकले शारीरिक तन्दुरुस्तीका लागि मात्र नभई मानसिक स्वास्थ्यको लागि समेत खेल आवश्यक रहेको बताउनु भएको छ। गोदावरी नगरपालिका 10 टाहाखेल स्थित गोदावरी बहुउद्देशीय रङ्गशालामा दोस्रो उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कप फुटबल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। नयाँ संविधान जारी भएदेखि हालसम्म 214वटा ऐन बनेको सरकारको भनाई। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनमुखी भएको सत्तारूढ एमालेको दावी, सुझाव सहित समर्थन गर्ने काङ्ग्रेसको निर्णय। आजदेखि सुरु हुने कक्षा 12 को परीक्षामा 5,11,000 परीक्षार्थी सहभागी हुँदै।
प्रदेशको संसदमा प्रतिनिधित्व गर्ने दलसँग लुम्बिनी सरकारले बजेटबारे सुझाव सङ्कलन गर्यो। रक्त सञ्चार सेवा केन्द्र स्थापना भएपछि प्युठानमा रक्तदान गर्नेहरूको संख्या बढ्दै दुर्गममा आफ्नो सेवा विस्तार गर्ने उद्देश्यले रोल्पामा एमबीबीएस चिकित्सक पठाउने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको तयारी। र प्रथम प्रकाश स्मृति कप पालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि सिद्धगंगालाई चीनबाट जाने कम लागतका सामानमा समेत भन्सार कर लगाउने अमेरिकाको घोषणा। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
बहिनीको बिहे, हजुरबा हजुरआमाले फेरि चौरासी पूजा गर्ने भन्नुभएको छ। किराना र गल्लाका सामानहरू त चाहियो, तर ल्याउने पो कहाँबाट?
दायाँ बायाँ मन नडुलाउनुहोस् दाइ, सिधै जानुहोस् विशाल एन्ड विविशा किराना गल्ला मिनी मार्केट। त्यहाँ छ।